नमस्कार, विशेष पर्दामा स्वागत छ। म अर्पणा भुजेल। सित्तै खान पाए भने अलकत्रा नै खान्छन् भने चाहिँ आफ्नो सत्ता भएको मौका पारी कुन ठाउँमा कति र कसरी खान सकिन्छ भनेर चाँजो पाँजो मिलाउन थालिहाल्छन्। त्यस्तै केपी ओलीको पालामा चाँजो पाँजो मिलाएर खान खोजिएको जग्गा हो गिरिबन्धु टि-स्टेट। बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो जग्गाको बीचमा पूर्व पश्चिम राजमार्ग छ र वरपर बजार विस्तार भएको छ, जसले गर्दा यहाँको जग्गा महँगो छ। यस्तो जग्गा कम्पनी विघटन भएमा सरकारीकरण हुन्थ्यो। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि हदबन्दी भन्दा बढी जग्गा भोगचलन गरिरहेको छ। उक्त कम्पनीलाई विघटन गरेर जग्गा सरकारीकरण गर्न पाए बाँडी चुडी खान पाइन्थ्यो भनेर कागजपत्र मिलाउन थालिहाले। तर त्यसै बेला संसद विघटन र सरकार परिवर्तन भएर देउवा सरकार आएपछि पूर्ण हुन सकेन। भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन प्रकरणपछि अब गिरिबन्धु टि-स्टेटको पनि फाइल खोल्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सम्पादकहरूसँग बसेको विशेष छलफलमा प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले अब गिरिबन्धु टि-स्टेटको फाइल खोल्ने चेतावनी दिनुको मुख्य टार्गेट भने केपी ओली र पद्मा अर्याल रहेका छन्। आखिर के हो गिरिबन्धु टि-स्टेट? यसमा कसले के के गरे? क्रान्तिकारी भूमि सुधार लागू गरेको पञ्चायती सरकारले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी गरी आवाससहित तराईमा 11, पहाडमा 75 र काठमाडौँ उपत्यकामा 30 रोपनी भन्दा बढी जग्गा राख्न नपाइने व्यवस्था सहित जग्गाको हदबन्दी कायम गरेको थियो। तत्कालीन पञ्चायत सरकारले 11 पुस 2029 सालमा झापा बिर्तामोड स्थित गिरिबन्धु टि-स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा हदबन्दी भन्दा बढी राख्न छुट दिई राजपत्रमा सूचना निकाल्यो। व्यावसायिक प्रयोजनका लागि राखेको हदबन्दी भन्दा बढीको जग्गा बेच्न नपाइने कानुनी व्यवस्थाका कारण गिरिबन्धु टी स्टेटले सो जग्गा बेच्न पाउँदैनथ्यो। तत्कालीन राजाको सक्रिय शासनकालदेखि नै त्यो जग्गा बेचबिखन गर्ने प्रयास भइरहेको थियो। कुनै पनि प्रयास सफल हुन नसकेपछि 28 माघ 2076मा भूमि सम्बन्धी ऐनको 8औं संशोधन जारी भयो। त्यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा पद्मा अर्याल र केदार न्यौपाने सचिव थिए। न्यौपानेको सचिवालयमा काम गरेका एक कर्मचारीका अनुसार त्यति बेला 2-3 जना बिचौलियाहरूले अन्यत्र कतैको जग्गासँग झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दौडधुप गरेका थिए। ऐन संशोधनमा त्यति बेला प्रमुख दलका प्रभावशाली नेताहरूको मौन स्वीकृति थियो भन्ने खबर पनि आएको थियो। संशोधनपछि भूमाफियाहरूको जे जे चाहना थियो त्यही त्यही काम पनि भएको थियो। भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा जग्गा सट्टापट्टा सम्बन्धी व्यवस्था थपिएको छ। नयाँ व्यवस्था अनुसार हदबन्दी भन्दा बढी राखेको जग्गा अन्यत्र सट्टापट्टा गर्न पाइनेछ। त्यसका लागि उद्योग सार्नु परेको उचित र पर्याप्त कारण भने देखाउनु पर्नेछ। हामीलाई जानकारी आए अनुसार गिरिबन्धु र अरू केही चिया कम्पनीहरूको नाममा रहेको बहुमूल्य जग्गा अन्यत्र सट्टापट्टा गरेर बेच्नका लागि उक्त कानुन संशोधन गरिएको थियो। बिचौलियाहरूले गिरिबन्धु टी स्टेटको बिर्तामोडको आकर्षक र बहुमूल्य जग्गा बेच्न अन्यत्र कम मूल्यको जग्गासँग सट्टा भर्ना गर्ने प्रस्ताव पनि व्यवस्था मन्त्रालयमा अघि सारेका थिए। सचिव न्यौपाने तयार नभएपछि उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थन्क्याइयो र कर्णालीमा सचिव भएका टेकनारायण पाण्डेलाई ल्याइयो। न्यौपानेको ठाउँमा पाण्डेलाई भूमि व्यवस्था मन्त्रालयमा ल्याएपछि गिरिबन्धुको काम फटाफट अघि बढाइयो। संशोधित ऐनमा उद्योग सार्नु परेको उचित र पर्याप्त कारण हुनुपर्ने भनिए पनि सचिव पाण्डेले त्यसतर्फ अध्ययन नै गरेनन्, किनभने चिया उद्योगका लागि कुनै मेसिन र कल कारखाना होइन, बगान नै महत्त्वपूर्ण हुन्थ्यो र बगान सार्नु स्थापित चिया उद्योगका लागि प्रमुख चुनौती थियो। यो पाटो विचार नगरी जग्गा सट्टा भर्नाको प्रस्ताव मन्त्री परिषदमा पुग्यो, तर पाण्डे भने आफ्नो रायमा ढुक्क थिए, किनभने मन्त्री परिषदबाट निर्णय हुने कुनै पनि प्रस्तावमाथि अख्तियारले छानबिन गर्दैनथ्यो।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कागजातमा सचिव टेकनारायण पाण्डेले 2078 वैशाख 7मा राय प्रस्ताव हस्ताक्षर गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको देखिन्छ। पाण्डे सचिव भएकै बेलामा अरू कम्पनीहरूका लागि समेत अनुकूल हुने जग्गाको हदबन्दी सम्बन्धी छुट दिने आदेश 2078 पनि जारी भएको थियो। त्यसैका आधारमा केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 को मन्त्री परिषद बैठकबाट जग्गा सट्टा भर्नाको स्वीकृति दियो। त्यस बेला भूमि व्यवस्था मन्त्री लक्ष्मणलाल कर्ण र टेकनारायण पाण्डे सचिव थिए। यस्तो दूरगामी निर्णय काम चलाऊ प्रकृतिको सरकारले हतार हतारमा त्यति बेला गर्यो जति बेला सर्वोच्च अदालतमा प्रतिनिधि सभा दोस्रो विघटनको मुद्दाको सुनवाई अन्तिमतिर पुगेको थियो। मन्त्री परिषदको निर्णय कार्यान्वयन हुन भने बाँकी थियो। निर्णय भएको केही दिनमै सर्वोच्च अदालतको आदेशले शेरबहादुर देउबा नेतृत्वको सरकार बन्यो र अधिवक्ता ओमप्रकाश अर्यालले संविधानसँग बाजिएको कानून खारेज र नीतिगत भ्रष्टाचारलाई बढावा दिने विवादास्पद निर्णय बदरको माग गरी ओली सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गरे। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको निवेदनमा भनिएको छ, गिरिबन्धु टि-स्टेट प्रालीको अनुचित स्वार्थ सिद्धि गर्न भूमि सम्बन्धी ऐन, नियम तथा आदेश संशोधन तथा परिमार्जन गरी नेपाल सरकार मन्त्री परिषदबाट हदबन्दी छुटको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्ने सम्बन्धमा मन्त्री परिषदको निर्णय भएको हो। अर्यालले रिट निवेदनमा नीतिगत भ्रष्टाचारमा संलग्न अर्थ राजनीतिक सञ्जाल घनीभूत रूपमा सक्रिय भएको उल्लेख गरेका छन्। 2078 फागुन 27मा सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दियो। त्यसपछि ओली सरकारको त्यो निर्णय त्यतिमै अड्किएको थियो। गिरिबन्धु टि-स्टेटको बारेमा पत्रकारले प्रश्न सोद्धा भने पूर्व प्रधानमन्त्री केपी ओलीले को हो गिरिबन्धु भनेर नचिनेको बताएका छन्। पछि पत्रकारले टी स्टेटका मालिक भनेर सम्झाएपछि ओलीले ठट्यौली पारामा ए चिया उत्पादन गरिरहेछन्, बेचिरहेछन्, राम्रो हो त, चिया बेच्नु नराम्रो हो र, राम्रो गरिरहेछन् भनेर पन्छिएका छन्। हाल सरकारले भुटानी शरणार्थी लगायत ललिता निवास जग्गा र सुन प्रकरणको फाइल खोलेर केही नेतादेखि सरकारी कर्मचारीसम्मलाई समातेर थुने पनि यसको टुङ्गो भने लगाउन सकेका छैनन्। यसमा नेकपा एमालेका टोपबहादुर रायमाझी लगायतका नेताहरू समातिएका छन्। ललिता निवासमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको नाम जोडिएपछि सीआईबीले घरमै गएर ससम्मानका साथ बयान लिएको छ। सुन प्रकरणमा महराका बाबु छोराको नाम पनि नआएको होइन, तर यिनीहरूलाई भने छानबिनको दायरामा अझै ल्याउन सकेका छैनन्। त्यसकै कारण गृहमन्त्री र प्रधानमन्त्रीकै राजीनामा माग गरेसँगै सरकार नै धराशायी भएको छ। यता नेकपा एमाले भने उच्च स्तरीय छानबिन आयोगको माग गर्दै संसद अवरोध गरेर चल्न नदिएको संसद दुई बुँदे सहमतिपछि बुधबारबाट सुचारू भएको छ। भ्रष्टाचारको सबै करतुत खुल्ने डरले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद चल्न नदिएको आरोप सरकार पक्षले लगाइरहेको थियो। एकपछि अर्को फाइल खोल्ने धम्की दिइरहेका सरकारले गिरिबन्धु टि-स्टेटको फाइल खोल्ने पनि आफ्नै सरकार जोगाउन ओलीलाई दिएको धम्की मात्र हो अथवा साँच्चै छानबिन गरेर निष्कर्षमा पुर्याउने पनि हो। हुन त सरकार बनाउन र ढाल्न मिल्ने अनि छुट्टिने त गरिरहन्छन्। अब भने ओलीले सरकार ढाल्छन् या प्रचण्डले गिरिबन्धु टि-स्टेटको फाइल खोलेर ओलीलाई खोरमा थुन्छन् अथवा फेरि दुवै मिल्छन्। हामी निरन्तर अपडेटमा रहनेछौँ। हेर्दै गर्नुहोला बीएमएन टेलिभिजन। नमस्कार।
म सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनुभयो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नउम्किउन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको थियो। र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब खुल्यो, अब संसद खुल्यो।
जस्तो तपाईँले एउटा मैले प्रश्न जोडेँ, मेटमणि चौधरीज्यूले अघि भर्खर पनि, हिजो भर्खर पनि यो सुन तस्करीमा चाहिँ हजुरको पनि हात छ भन्ने जस्तो कुरा गर्नुभयो। यसलाई
त्यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न, त्यस्ता मान्छेहरूका
हजुर
अध्यक्षज्यू, हजुरले यो एक महिना पछाडि चाहिँ सार्नुभयो नि त।
कुरालाई पनि सोध्ने। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नु पर्यो। हो,
झापाको पनि टी बगानको कुरा पनि आइरहेछ नि अध्यक्षज्यू, यसमा के छ तपाईँको धारणा?
राम्रो राम्रो राम्रो।
एकदम अहिले व्यापक यो त्यसो होइन, तपाईँको पनि त्यसमा सहमति के भएको भन्ने कुरामा हजुर
चिया बगान छ झापामा, छ चिया बगानमा सहमति छ, हुनुपर्छ।
अनि
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ? अनि गिरिबन्धु भनेको हो म हो?
गिरिबन्धु
गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लाग्यो गरे हुन्छ।
अगाडि।